Hello students, today we are going to learn about how to write a QBasic program. है, आज हामीले QBasic programme लेख्न सिक्दैछौँ र QBasic प्रोग्राममा हामीले बेसिकली युजफुल हुने जस्तै we have discuss about in the class as well, होइन। We need हामीले चाहिँ एल्गोरिदममा जे लेखिन्छ, होइन, हामीले एल्गोरिदममा लेखेकै कुरालाई एक्ज्याक्टली QBasicको फर्मेटमा, QBasicको कमान्डमा, QBasicको सिन्ट्याक्समा हामीले लेखिन्छौँ, हैन। So let's begin with simply how to add two numbers, हैन। अब मलाई दुईटा नम्बर लिनु छ। Let's write a program or let's create a platform where any user can add two numbers. कुनै पनि मान्छेले, जस्तै हामीले क्यालकुलेटर चलाइन्छ, क्यालकुलेटरमा we have a multiple options, हामीसँग 0 देखि 9 सम्मको नम्बर्सहरू हुन्छ अनि त्यहाँ प्लस माइनस मल्टिप्लाईको सिम्बल हुन्छ भने अब कुन सिम्बलले मल्टिप्लाई गर्दाखेरि we do not know what user will use, हैन। भनेको QBasicले के गर्छ त भन्दा simply we are going to write a program or a platform to add the two numbers. Okay, let's write a program to add two numbers. Let's अब म दुईटा नम्बर एड गर्ने एउटा प्रोग्राम लेख्दैछु र REM भनेको रिमार्क्स हो। Remarks is simply use to put commands, यो चाहिँ कमेन्ट्सको लागि हो, हैन, यो कमेन्ट्स हो। It is a comment that QBasic does not run, does not execute. यसले चाहिँ QBasicले यसलाई इग्नोर गर्ने काम गर्छ। So when you have to write something, हैन, बुझ्नको लागि जसले चाहिँ QBasicलाई इग्नोर गरोस्, हैन, चाहिँ हामी चाहिँ REM लेखेर सुरु गर्छौँ। सो लाइक, हैन, अलाइक the algorithm, हामीले एल्गोरिदममा स्टार्ट लेखेर सुरु गरेको थियौँ, हैन, if you remember हामी स्टार्ट लेखेर सुरु गरिन्थ्यौँ भने अब QBasicमा हामी के लेखेर सुरु गर्छौँ, CLS भनेर लेखेर सुरु गर्छौँ। CLS भनेको चाहिँ यसले के गर्छ त, REM, it clears the screen, हैन, क्लियर्स the screen हो। CLS मैले REM लेखेको छु भने REM लेखे पछाडिको कुरा चाहिँ यसले इग्नोर गर्छ भनेको let's assume CLS ले चाहिँ क्लियर the screen गर्छ। अब मलाई के चाहियो भन्दा I need a two numbers, मलाई दुईटा एड गर्ने नम्बर चाहियो हो। इनपुट म के लिन्छु, enter the first number, enter the first number भन्छु मैले, अनि ए लेख्छु मैले हो। ओके, मैले फर्स्ट नम्बर लिएँ। अब मलाई के चाहियो, मलाई अब सेकेन्ड नम्बर चाहियो, इन्टर the second number भनेर मैले लेख्छु। अब बी भनेर भयो भने अब मैले दुईवटा नम्बर लिएँ हो, मलाई खाना पकाउनु थियो, म के सपोज म एउटा सब्जी बनाउँछु, होइन। अब सब्जी बनाउनु लागि मलाई के चाहियो, मलाई पहिला इन्ग्रेडियन्ट्स चाहियो, होइन, मैले कुन सब्जी पकाउने हो त्यो चाहियो। ओके, सो मलाई दुईवटा नम्बर एड गर्नु थियो, I am taking two numbers here. Okay, यसलाई मैले बुझ्ने तरिकाले लेखेँ भने ओके, let's say REM मैले यहाँ लेखेँ भने REM यो चाहिँ reading first number from the user, युजरबाट मैले फर्स्ट नम्बर लिएको हो। REM reading second number from the user हो। अब मैले के गरेँ, सम, मलाई सम गर्नु छ, सम is equal to मैले के गर्छु, ए प्लस बी गर्छु। त्यसपछि मलाई के चाहियो, प्रिन्ट गर्ने हो, प्रिन्ट the sum is भन्छु मैले, त्यसपछि SUM हो, अथवा मैले यसलाई एस मात्रै लेख्छु हो भने if I change my program to S, मैले S is equal to A plus B लेख्छु भने मैले यहाँ पनि के लेख्नुपर्छ त, एस मैले लेख्नुपर्छ, एन्ड मैले एन्ड गरेँ। यसले के गरेको हो, यसले मेरो के गरेको हो, प्रोसेसिङ गरेको हो। I am processing here, processing the addition, र यसले के गरेको, डिस्प्लेइङ the result हो। ओके, not यहाँ यतिकै लेख्न पाइएन, REM भनेर लेख्नु पऱ्यो मैले हो। ओके, हो भने यो ल्याङ्ग्वेज हेर्दाखेरि अहिले के छ, अलिकति भेग छ, मैले एकदम एडभान्स लेखेको छु हो, अलिकति बुझिँदैन। CLS लेखेको छु, REM clear screen, यो REM REM भनेर थपेको छु। But when I run the program, त्यो लेखेको कुराहरू त्यसले इग्नोर गर्छ, त्यो हामीले बुझ्नको लागि हो, हैन। Enter the first number, okay, मलाई ओके म दुईवटा नम्बर एड गर्ने हो, मैले प्लेटफर्म बनाएको होइन। ए र B is a container, A र बी हामीलाई भ्यारिएबल हो, त्यो कन्टेनर एउटा भाँडो हो, होइन। I want to drink a glass of water, अब त्यो glass of water can be steel glass, it can be a glass, होइन, सिसाको ग्लास पनि हुनसक्छ, स्टिलको हुनसक्छ, होइन, चरिसको, तामाको, प्लास्टिकको ग्लास हुनसक्छ। So we are simply making the container here.
ए र बी भनेको हाम्रो कन्टेनर एउटा भाँडो हो, जसमा चाहिँ हामीले यहाँ 5 हान्यौँ भने अब यो ए को ठाउँमा हेऱ्यौँ भने this 5 will goes behave as a। अब एले के काम गर्छ त भन्दा 5 को काम गर्छ। Now A will hold the value 5 हो। Now second number, enter the second number, let suppose 6, मैले 6 हानेको छु भने अब ए को ठाउँमा 5 भएर बस्छ, बी को ठाउँमा 6 भएर बस्छ भने the sum is 11 भनेको अब S is equal to processing गर्दाखेरि के हुन्छ त S is equal to A plus B भनेको अब S is equal to के भयो, S is equal to के भयो अब 5 प्लस 6 गरेर हाम्रो के भयो 11 भन्ने रिजल्ट हो। त्यो भएर प्रोसेसिङ भयो 5 प्लस 6 11 भयो। अब त्यो प्रोसेसिङ भएर आएको रिजल्टलाई के गरेको सिम्पली यो प्रिन्ट भन्ने कमान्डले डिस्प्ले गर्ने काम गर्छ। Okay, so we simply learn how to add the two numbers हो। अब मैले यसलाई के गर्छु, मैले यसलाई सबैलाई हटाएँ, अहिले मैले यो कमेन्ट पनि हटाइदिएँ। Okay, so let's add two numbers थियो भने let's multiply the two numbers। मलाई दुईवटा नम्बर्स मल्टिप्लाई गर्नु छ। ओके, CLS लेख्छु। मलाई के चाहियो सुरुमा नम्बर्स चाहियो हो। इन्टर फर्स्ट नम्बर गर्छु मैले, first number A, input, enter second number गर्छु मैले, लाइक बी गरौँ, let's be नगरौँ, let's do, I can use any value, X use गरेँ मैले हो। किन भन्दा this is simply a container, एउटा भाँडो हो होइन। जस्तो प्रडक्ट PB, product पनि जे पनि लेख्न पाइन्छ। यहाँ मैले बी लेख्न पनि पाएँ, तर के हुनु पऱ्यो त भन्दा बुझिने खालको हुनु पऱ्यो। अब बीले के काम गर्छ त भन्दा ए इन्टु एक्स गरेको होइन, ए इन्टु एक्स गरेको मैले बीलाई भने now the print will be the result is B भयो भने ओके। मलाई चाहिएको के हो, दुईवटा नम्बर मल्टिप्लाई गर्नु थियो, मैले दुईवटा नम्बर लिएँ, फर्स्ट नम्बर ए लिएँ, सेकेन्ड नम्बर बी लिएँ र A into A sorry X लिएँ, सेकेन्ड नम्बरलाई एक्स गरेँ, ए इन्टु एक्स गरेर बीमा राखेँ र बीको भ्याल्यु अब मैले डिस्प्ले गर्नु छ भने let's run the program. मैले प्रोग्राम अब रन गर्नु पर्यो भने now let's run the program. Let's the first number be 7, let's the second number be 2 भनेको 7 2 जा इज 14 हो। ए को भ्याल्यु 7 भयो, एक्स को भ्याल्यु मेरो 2 भयो भने A into X 7 into 2 भनेको मेरो 14 भयो। Similarly the result is B भनेको B is now my 14 हो। Okay, good. So now let's learn. यसैलाई मैले फेरि चेन्ज गर्छु हो, मैले चेन्ज गरेँ, मल्टिप्लाई थियो। अब let's find the area of rectangles. Okay, remember to calculate the area of rectangle. Let's find the area of the rectangle छ भने CLS, किनभने CLS भनेको क्लियर the screen. मैले CLS लेखिनँ भने मेरो पहिलाको जुन आउटपुट विन्डो कालो थियो नि हैन, त्यो चाहिँ मेटिँदैन। जस्तै हामीले हरेकचोटि रन गर्दाखेरि त्यहाँ कालो नयाँ कालो आउँदाखेरि मेटिएर आएको हुन्थ्यो नि हैन। जस्तै CLS को काम के भन्दा जस्तै इन our physical class हाम्रो स्कुलमा के हुन्थ्यो, फर्स्ट पिरियडको टिचर आउनुहुन्थ्यो, बोर्डमा व्हाइट बोर्डमा लेख्नुहुन्थ्यो हैन। नमेटिकन जानुभएको भए चाहिँ के थियो, अब सेकेन्ड पिरियडको टिचर आउँदाखेरि के हुन्छ, सेकेन्ड पिरियडको टिचरले पहिला फर्स्ट पिरियडको टिचरले लेखेको त्यो व्हाइट बोर्ड मेटेर अनि बल्ल आफ्नो सब्जेक्टको कुरा लेख्नुहुन्थ्यो हैन। CLS is same thing, CLS does the same thing. When I'm writing the program here, CLS ले के गर्छ त, योभन्दा अघिल्लो प्रोग्राममा के आउटपुट रन भएको थियो त्यो रन भएकोलाई यसले मेट्ने काम गर्छ। That is the function of CLS, clear the screen हो। मैले इनपुट लिएँ, इन्टर the length भन्छु हो, एल लिएँ मैले, बुझ्न सजिलो हुन्छ मलाई। इनपुट इन्टर the breath गर्छु मैले हो, र मेरो फर्मुला एरिया हो, A equals to L into B गर्छु मैले, त्यसपछि डिस्प्ले गर्छु मैले, print the area of rectangle is भन्छु मैले, ए गर्छु मैले, एन्ड गर्छु मैले हो। सो मलाई एरिया अफ रेक्टेङ्गल चाहिएको छ। So always remember when the question ask you, हामीलाई फर्मुला रिमेम्बर गर्नुपर्छ। हाम्रो फर्मुला के हो, एल इन्टु बी हो हो। मैले एल इन्टु बी चाहिएको हो, त्यही भएर मलाई इनपुट के के चाहियो? मलाई अब लेन्थ र ब्रेथ चाहियो। भनेको लेन्थ र ब्रेथ मैले के गर्नु छ अब युजरबाट माग्नु छ, हैन। So I ask my length and breadth from the users, I calculate the area and I display the area है। Okay, when I run my program, अब यसले के गर्छ त भन्दा इन्टर the length भनेको let the length be 6, let the breadth be okay 4 भने मेरो एरिया के भयो त? The area of the rectangle is 24, हैन। किनभने सिम्पली के हो त एल इन्टु बी गरेको हो, एल को भ्यालु जे छ 6 छ, बी को भ्यालु 4 छ, 6 into 4 is 24। Okay, so if I want to change my formula, मलाई पेरिमिटर अफ अ रेक्टेङ्गल निकाल्नु छ हो, पेरिमिटर अफ रेक्टेङ्गल निकाल्नु छ एन्ड पेरिमिटर फर्मुला के हो मेरो 2 ब्राकेट एल प्लस बी हो। ओके, म यसलाई चेन्ज गरिनँ अहिले, लेन्थ ब्रेथ त्यही होस्, सिम्पली मैले perimeter is 2 bracket L plus B लेख्छु हो। तर यहाँ रातो आइदियो। ओके, यो रातो भनेको के हो? रातो is an error. When the QBasic comes to an error, त्यो एरर आउनु भनेको के हो भन्दा यहाँ केही कुरा गडबड छ, there is a mistake in this line. अब के मिस्टेक छ भन्दा 2 ब्राकेट एल प्लस बी भनेर हामीले जुन लेख्यौँ, 2 ब्राकेट एल प्लस बी भनेको के हो भनेको क्युबेसिकले बुझेन, कम्प्युटरले यो बुझेन, अब हामीले बुझाउनु पर्यो। म्याथमेटिक्समा हामीले 2 ब्राकेट एल प्लस बी भनेको के गरिन्छ भन्दा 2 इन्टु एल प्लस बी थियो, त्यो कुरा चाहिँ कम्प्युटरले बुझेन भनेको। अब हामीले के गर्नुपर्छ यहाँ 2 इन्टु एल प्लस बी लेख्यौँ भने बल्ल के हो त क्लियरली कम्प्युटरले बुझ्छ, ए यहाँ त मल्टिप्लाई गरेको रहेछ भन्ने कुरा चाहिँ कम्प्युटरले बुझ्छ। हामीले म्याथमा सिम्पली एलबी हैन, एरिया भनेको एलबी लेख्थ्यौँ हो, अथवा 2L भनेको 2 इन्टु एल भनेर म्याथमेटिकल्ली हो हामीले लेख्दाखेरि 2L लेखिन्छ भने खास भएको अपरेसन के हो त त्यहाँ 2 इन्टु एल भएको हो हैन। That is why हामीले कम्प्युटरलाई के गर्नुपर्छ त भन्दा क्लियरली बुझाउनु पर्छ। 2 ब्राकेट एल प्लस बी भनेको खास के हो त 2 इन्टु एल प्लस बी हो है भनेर हामीले कम्प्युटरलाई बुझायौँ। त्यसपछि बल्ल त्यसले ए बुझेछ है, यस्तो रहेछ है भनेर बुझ्यो। Okay, so now when I run my program here, okay, enter the length, okay, let the length be 6, let my breadth be 4 भयो भने okay area, okay my bad, मैले यहाँ के गल्ती गरेँ भन्दा मैले यहाँ ए नै लेखेको छु, तर आउन पर्ने यहाँ के हो, त्यहाँ किन 0 आयो भन्दा ए को भ्यालु त यहाँ केही पनि छैन, सो 0 आएको हो, मलाई चाहिएको पी हो। एन्ड the एरियाको ठाउँमा मैले के मिलाउनु पर्यो, the perimeter of rectangle is P भनेर मिलाउनु पर्यो। So when I run my program, okay, let the length be 6, let my breadth be 4 भयो भने the perimeter of rectangle is 20. Oh, 6 plus 4 is 10 and 10 into 2 is 20. Okay, यदि मैले एरिया र रेक्टेङ्गल एकै ठाउँमा, पेरिमिटर एकै ठाउँमा लेख्नु पर्यो भने के लेखेँ मैले अब ए इन्टु बी भनेर यहाँ लेखिदिएँ हैन। I can use same formula, I can use the formula, many formula with the same variables हो। The area of rectangle is भन्छु मैले, त्यसपछि मैले यसलाई के गर्छु ए भनेर लेखिदिएँ भने नाउ यसलाई अब ध्यान दिएर हेऱ्यौँ भने के छ, मेरो एल र बी त सेम नै हो, मेरो सिम्पली के हो त एरिया पनि निकाल्न सक्छु, पेरिमिटर पनि एकैचोटि निकाल्न सक्छु हो। So when I run my program, let my area length be 6, let my length be breadth be 4 भयो भने the area is 24, the perimeter is 20 भनेर यसरी we can calculate the same with the same rectangle को लागि हामीले के गर्न सक्छौँ त एरिया र पेरिमिटर छुट्टा छुट्टै एकै एउटै फर्मुलामा एउटै प्रोग्राममा हामी छुट्टा छुट्टै फर्मुला लेखेर छुट्टा छुट्टै प्रिन्ट गरेर we can compute the values. Okay, in this case I hope यो आजको क्लासमा हामीले प्रोग्राम लेख्न सिक्यौँ अथवा सिएलएस को फङ्सन काम के हो भन्ने सिक्यौँ, इनपुट भनेको काम के हो भन्ने सिक्यौँ, प्रिन्टको काम के हो र इन्डको काम के हो भन्ने कुरा बुझ्यौँ।
We'll learn more in our next class. Thank you for today. Have a nice day. Keep watching.